महोत्तरी यातायात व्यवस्था कार्यालयमा दर्ता नै नगरी बर्दिवास, जलेश्वर, गौशाला, मटिहानी, शमशी, रामगोपालपुर तथा पूर्व पश्चिम राजमार्ग क्षेत्रमा कारखाना तथा वर्कसप खोलिएका हुन्। यी कारखाना तथा वर्कसपमा भारतको विभिन्न प्रान्तबाट भित्रिएका चोरीका गाडीको नम्बर परिवर्तनले सुरक्षा चुनौती बढाएको प्रहरीले जनाएको छ। यस्ता सवारीले राजस्व छलीका साथै अवैध ओसार पसार एवं आपराधिक कार्यमा समेत संलग्नता पाइएकोले चेक जाँच र अनुगमनलाई अभियानकै रूपमा सञ्चालन गरेको यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासले जनाएको छ। कानूनले सीमा क्षेत्रको निश्चित एरियासम्म भारतीय नम्बर प्लेटका सवारीलाई पास लिएर निशुल्क सञ्चालन गर्न पाइने व्यवस्था गरेको छ। त्यसको आडमा सवारी साधन चोरी निकासी गरी कारखाना तथा वर्कशपले संरक्षण गर्ने, च्यासिस नम्बर प्लेट तथा स्वरूप परिवर्तन गर्ने लगायतका अवैध काम भइरहेको प्रहरीले फेला पारेको हो। सवारी तथा यातायात व्यवस्था ऐन 2049, नियमावली 2054 तथा कार्यविधि निर्देशिका 2060 मा कारखाना तथा वर्कसप यातायात व्यवस्था विभागमा दर्ता गर्नुपर्ने व्यवस्था छ। विभागमा दर्ता नभएका यातायातसँग सम्बन्धित कारखाना तथा वर्कसपको निरीक्षण गरी बर्दिवास सेवा कार्यालयले 7 दिनभित्र दर्ता गर्न सबै कारखाना तथा वर्कसप सञ्चालकलाई पत्र काटेको छ। महोत्तरीमा करिब 250 भन्दा बढी यातायातसँग सम्बन्धित कारखाना तथा वर्कसप सञ्चालनमा रहेको छ।